होइन, जतिखेर हामी गाह्रो अवस्थामा थियो, जतिखेर हामी एकदमै जीवनको एउटा लो पोइन्टमा थियौँ, यो टिमले चाहिँ त्यो लो पोइन्टमा हुँदाखेरि आफ्नो हातहरू दिनुभयो अनि हामी उठ्ने मौका पायौँ। अनि आज हामी प्रभुलाई धन्यवाद दिँदै गर्दा म तपाईँहरूको बिचमा यसरी बोल्दै गर्दाखेरि मैले के चाहिँ बिर्सिनु हुँदैन भन्दाखेरि त्यो ब्रदर्सहरू, त्यो दाजुहरू, दाजुभाइहरू, त्यो दिदीबहिनीहरू जसले हाम्रो जीवनमा, हाम्रो सेवकाईको दौरानमा हामीलाई इन्करेज गर्नुभएको छ, हामीलाई इन्भेस्ट गर्नुभएको छ, फाइनेन्सियली, स्पिरिचुअली सबै क्षेत्रहरूमा हामीलाई उहाँहरूले पुरा रूपमा रिच आउट गर्नुभएको छ। अनि एउटा जीवनको एउटा सर्टेन पोइन्टमा परमेश्वरले यस्तो ब्रदर्सहरू, यस्तो एउटा सेम माइन्डको, सेम पेजको मानिसहरूलाई प्रभुले दिनुभएको छ। अनि यो टिमसँग यसरी हिँड्दै जानु, यसरी यो टिमसँग यसरी अगाडि बढ्दै जानु भनेको चाहिँ हामीहरूको निम्ति निकै नै ठुलो आशिषको कुरा हो है। यो चाहिँ ठुलो आशिषको कुरा म मान्दछु है। अनि जहाँ चाहिँ हामी साँच्चै हाम्रो आफ्नो मनको कुरा खोल्न हामी सक्दछौँ, हाम्रो हृदयहरूलाई खोल्न सक्दछौँ, जहाँ हामी प्रिटेन्ड गर्नु पर्दैन, देखावटी हामी बन्नु पर्दैन, जे छ हामी त्यही कुराहरू गर्दै हामी एउटा इमान्दारितामा हामीले एकले अर्कालाई करेक्सन गर्दै, एकले अर्कालाई सुधार गर्दै हामी अगाडि बढ्न सक्छौँ। जहाँ चाहिँ हाम्रो मनहरू खुला छ, जहाँ हामी सानो सानो कुराहरूमा चित्त दुखाउँदैनौँ, जहाँ हाम्रो हृदयको कोठाहरूलाई हामीले एकदमै प्रेममा बदलेर ठुलो बनाउँदै अगाडि बढ्दछौँ। अनि त्यो समूहसँग, त्यो टिमसँग चाहिँ हिँड्नु कति आनन्दको कुरा छ। आमेन है। त्यो टिमसँग हिँड्नु कति आनन्दको कुरा छ। अनि त्यस कारणले गर्दाखेरि म प्रभुलाई विशेष धन्यवाद म भन्दछु। र आजको यो दिन जसरी हामी रिअलाइनमेन्टको विषयमा हामीले सुन्दै गर्दाखेरि अनि परमेश्वरले कसरी उहाँले यसरी हामीलाई ल्याइराख्नु भएको छ र उहाँको वचनमा हामीलाई अगाडि बढाइराख्नु भएको छ, एकदमै यो एउटा महत्त्वपूर्ण कुरा छ। र इजरायलमा चाहिँ अहिले अलिकति जाडो जाडो अवस्था छ, यस कारणले गर्दाखेरि अनि अहिले अलिकति मैले अब आफूलाई परमेश्वरको वचनको एउटा वार्मनेस अथवा एउटा तापलाई मैले महसुस गरिराखेको छु है। प्रभुलाई विशेष धन्यवाद। अनि हामी अगाडि बढ्नेछौँ। अनि सबैभन्दा पहिला चाहिँ विशेष गरिकन म तपाईँहरूको बिचमा आज ख्रिस्टको शरीरमा हामी छौँ, परमेश्वरको मण्डलीमा हामी छौँ र उहाँले तपाईँ र मलाई एउटा उहाँले अलाइन गर्नुभएको छ, उहाँले ठिकसँग राख्नु भएको छ। आज हामी यसरी ग्लोबल रूपमा जोइन भएका छौँ, ग्लोबल रूपमा हामी छौँ। आज विश्वको विभिन्न कुनाबाट तपाईँ सुन्दै हुनुहुन्छ। मलाई युएसदेखि लिएर आज नेपालदेखि लिएर इन्डियादेखि लिएर हङकङ, युकेदेखि लिएर अस्ट्रेलिया, सबै ठाउँहरूबाट मलाई यसरी सुनिराख्नु भएको छ। र म चाहिँ अहिले इजरायल, जो चाहिँ एकदमै पृथ्वीको बीच केन्द्रबाट तपाईँहरूको बिचमा म बोलिराखेको छु है। एउटा महत्त्वपूर्ण स्ट्राटेजिक प्लेसबाट म तपाईँहरूको बिचमा बोलिराखेको छु। ठाउँबाट तपाईँहरूको बिचमा बोल्दै गर्दाखेरि मैले अलिकति यहाँनिर एउटा खण्डलाई म पढ्न चाहन्छु। उत्पत्ति 28:16 जब याकूब निन्द्राबाट ब्‍यूँझेर भने भनेको छ यहाँ है। जब याकूब निन्द्राबाट ब्‍यूँझेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन है। अनि यो घटना चाहिँ बेथेल भन्ने ठाउँमा भएको हो, जतिखेर याकूबले एउटा सपना देखेको थियो है। बेथेल जो हिब्रू भन्यो भने चाहिँ है, बेथेलको अर्थ चाहिँ हाउस अफ गड है। हिब्रूमा चाहिँ बाइत भनेको चाहिँ हाउस हो है, हाउस भन्छ बाइत, जो हामीले अब हामी चाहिँ अलिअलि टुटे फुटेको भने पनि अलिअलि हिब्रू चाहिँ बोल्छौँ हामी यहाँ है। अब 4.5 वर्ष जस्तो भयो इजरायलमा बसेको, अनि हिब्रू चाहिँ हामी लगभग लगभग बातचित यसो गर्न सकिन्छ हल्का हल्का, त्यस्तो गहिरो होइन। अनि नर्मली हामीले प्रयोग गरिराख्ने वर्डहरू हो यो चाहिँ नि। बाइत भनेको चाहिँ घर है।
अनि हामीलाई सजिलो पनि हुँदो रहेछ कतिवटा बिब्लिकल वर्डहरू बुझ्नु। अनि अहिले बाइबल पढ्दाखेरि हिब्रूको तपाईँहरूसँग ज्ञान छ भने धेरै कुराहरूमा तपाईँलाई सजिलो पर्दो रहेछ। अनि म तपाईँलाई अलिअलि इन्करेज गर्न चाहन्छु, तपाईँहरूले पनि अलिअलि हेर्नुभयो भने। अनि यहाँनिर चाहिँ बाइत भनेको चाहिँ जो घर है, अनि एल ELL भनेको चाहिँ जहिले पनि परमेश्वर गड भनेर हामी हेर्दछौँ। अनि हामीले यो दुईटा वर्ड है, बाइत र एल मिलेर चाहिँ बेथेल भएको छ है, बेथेल जो हाउस अफ गड। अनि जहाँ चाहिँ याकुबले एउटा सपना देखेको छ, अनि यो सपना हामी सबैलाई थाहा छ कि उनले चाहिँ एउटा यस्तो खालको लामो लामो उनले एउटा भर्याङ देखे, अनि जुन चाहिँ जमिनमा खडा थियो, अनि जो चाहिँ आकाशसम्म पुगेको थियो, अनि परमेश्वरको दूतहरू त्यो भर्याङबाट ओर्लिने र उक्लने काम गर्दथे। अनि एउटा सपना चाहिँ हामी सबैजनाले पढेका छौँ उत्पत्ति 28मा। अनि यसको तलतिर आएर जब याकुब चाहिँ निद्राबाट ब्युँझे भनेको छ, अनि मैले यो पढ्दै जाँदाखेरि आजको बिहान मैले यसमा अलिकति समय बिताइराखेको थिएँ। जब याकुब चाहिँ निद्राबाट ब्युँझे, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ, तर यो चाहिँ मलाई थाहा नै थिएन भनेर भनेको छ है। परमेश्वरको उपस्थिति रहेछ यो ठाउँमा, परमेश्वर यो ठाउँमा हुनुहुँदो रहेछ, तर मलाई यो कुरा थाहा नै थिएन भनेको छ। अनि जब तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ भनेर उनले भनेको छ। सो नेपाली बाइबलमा चाहिँ अलिकति हामीले स्ट्रेटली अलिकति अर्कै तरिकाले देख्दछौँ, तर इङ्ग्लिसमा चाहिँ स्पष्टसँग उनले यसरी भनेको छ कि this is the house of God and the gate of heavens भनेर लेखेको छ इङ्ग्लिसमा है। This is the house of God and the gates of heaven भनेर यहाँनिर स्पष्ट लेखेको छ। अनि यो चाहिँ परमेश्वरको घराना रहेछ, अनि यो चाहिँ स्वर्गको ढोका रहेछ हैन, यो ठाउँ चाहिँ त्यो रहेछ भनेर उनले थाहा पाए। अब यो पुरानो करारको समयको कुरा छ यहाँनिर। त्यो बेलामा परमेश्वरको आत्मा विशेष स्थानहरूमा विशेष समयहरूमा उहाँ आउनुहुँदथ्यो है। जब हामी परमेश्वरको आत्माको कुरा गर्छौँ, उहाँ सबै ठाउँ सबै मानिसहरूको हृदयमा उहाँ बास बस्नु भएको थिएन। त्यस कारणले गर्दाखेरि यो पुरानो करारमा जब याकुब, जो पछि उसको नाउँ चाहिँ इजरायल भएर आयो, अनि उनले बेथेल भन्ने ठाउँ, वास्तवमा त्यो बेथेल भन्ने नाउँ पनि पहिला यो समयमा त बेथेल पनि भएको थिएन, यो समयमा त लुज भन्ने ठाउँ है, लुज भन्ने ठाउँ जो चाहिँ एउटा फलको बोट भनेर चाहिँ हामी चिन्दछौँ है। अनि त्यो लुज भन्ने ठाउँ जहाँ चाहिँ याकुबले बेथेल भनेर राखे, किनभने यो चाहिँ हाउस अफ गड, परमेश्वरको घर रहेछ। अनि उनले एउटा अर्डर दिएको छ यहाँ। यहाँबाट मेरो चाहिँ यहाँबाट के हो भन्दाखेरि याकुबले एउटा अर्डर यहाँ दिएको छ। अनि यो अर्डर चाहिँ के हो त भन्दाखेरि this is the house of God, यो परमेश्वरको घराना हो, अनि this is the gate of heaven. अब हेर्नुहोस् है, यहाँ पहिलो कुरा चाहिँ याकुबले यो चाहिँ परमेश्वरको घराना भनेर त्यहाँ वर्डलाई प्रयोग गरेको छ। पहिला उनले यो चाहिँ स्वर्गको द्वार, यो चाहिँ पहिला स्वर्गको द्वार हो। खास उसले भन्नुपर्ने चाहिँ यो चाहिँ स्वर्गको द्वार हो, यो चाहिँ स्वर्ग जाने ढोका हो है, यो चाहिँ स्वर्ग जाने ठाउँ हो भनेर उसले भन्नु पर्थ्यो। तर उनले त्यो नभनेर उनले यहाँनिर this is the house of God, यो चाहिँ परमेश्वरको घराना हो भनेर उनले भनेको छ। The next is this is the gate of heaven, दोस्रो चाहिँ यो स्वर्गको ढोका हो भनेको छ। त्यस कारणले in order to be the gate of heaven, अर्को वर्डमा हामी स्वर्गको द्वार बन्न चाहन्छौँ भने, स्वर्गको ढोका हामी बन्न चाहन्छौँ भने पहिलो कुरा चाहिँ हामी परमेश्वरको घराना हुनु आवश्यकता छ। परमेश्वरको घरानालाई हामीले चिन्न आवश्यकता छ।
This is the correct understanding the principle that God has given to us. परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। सो हामीले यसबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, पहिला हामी परमेश्वरको घरानालाई तयार गरौँ, पहिला हामी परमेश्वरको घराना बनाऔँ, पहिला हामी परमेश्वरको घरानामा अर्डर ल्याउँ, पहिला परमेश्वरको घरानामा हामी निर्माण, परमेश्वरको घरानालाई रिकन्स्ट्रक्ट गरौँ, रिअलाइन गरौँ। त्यस पछाडि उहाँको मिसन के हो? त्यो परमेश्वरको घरानालाई उहाँले बदलेर त्यो परमेश्वरको घरानालाई उहाँले स्वर्गसँग जोड्न चाहनुहुन्छ, स्वर्गसँग रिअलाइन गर्न चाहनुहुन्छ, स्वर्ग पुग्ने भर दिन चाहनुहुन्छ। तर त्यो कुराको निम्ति पृथ्वीमा हेर्नुहोस् है, त्यो भर्याङ पहिला कहाँ टेकिएको थियो? त्यो पृथ्वीमा टेकिएको थियो, अनि त्यो स्वर्गसम्म पुगेको थियो। त्यसको रिअलाइन, त्यसको अलाइनमेन्ट हेर्नुहोस्, त्यो भर्याङ थियो भनेको छैन, त्यो भर्याङ चाहिँ स्ट्रेट थियो। अनि उनले त्यो हेर्दाखेरि, त्यो भर्याङलाई हेर्दाखेरि उनले सिधै आकाशलाई हेरे, सिधै उनले स्ट्रेट हेरे माथि। अनि that is the divine alignment. त्यो परमेश्वरको अलाइनमेन्ट थियो। यो सिम्पल एउटा सपना नभएर एउटा बेथेल थियो, हाउस अफ गड थियो। अनि परमेश्वरले हिजो आजको हाउस अफ गडलाई, परमेश्वरको घरानालाई उहाँले आफ्नो स्पिरिटले, आफ्नो आत्माले उहाँले के गर्दै हुनुहुन्छ? सेट गर्दै हुनुहुन्छ, उहाँले रिअलाइन गर्दै हुनुहुन्छ, उहाँले बनाउन चाहँदै हुनुहुन्छ। कस्तो छ हाउस अफ गड? कस्तो छ हाउस अफ गड? सो अनि यस कारणले गर्दाखेरि हामीले यो विचार गर्नु पर्दछ। अब हामीले नयाँ करारको हाउस अफ गडलाई हामीले हेरौँ, नयाँ करारको हाउस अफ गडलाई हामीले हेरौँ, होइन, नयाँ करारको हाउस अफ गड। अनि म आज तपाईँहरूलाई एउटा म तपाईँहरूलाई अलिकति म सेयर गर्न चाहन्छु, which is यो जुन चाहिँ मेरो हृदयमा आएको कुरा छ, अनि त्यसबाट हामी अलिकति अगाडि हामी बढ्नेछौँ। अनि मलाई आशा छ तपाईँले यो हेर्नुहुन्छ। मैले हुन चाहिँ इङ्ग्लिसमा लेखेको छु, अनि मलाई आशा छ तपाईँहरूले बुझ्नुहुन्छ र म यसलाई नेपालीमा पनि राखिदिनेछु। रिअलाइनमेन्टको विषयमा हामी हेर्दैछौँ। रिअलाइनमेन्टको विषयलाई हेर्दै गर्दाखेरि येशू ख्रिस्टले एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई बताउन चाहन्छु। येशू ख्रिस्टले आफ्नो फाइभ फोल्ड मिसन चाहिँ नि पिताबाट उहाँले पाउनु भएको थियो। फाइभ फोल्ड मिसन उहाँले पिताबाट पाउनु भएको थियो। जब परमेश्वरले आफ्नो पुत्र येशू ख्रिस्टलाई संसारमा उहाँले पठाउनु भयो, उहाँले पाँचवटा मुख्य उहाँको उद्देश्य यस पृथ्वीमा थियो। हेर्नुहोस् है, पाँचवटा मुख्य उद्देश्य यस पृथ्वीमा थियो। रिअलाइनमेन्टको कुरा हामी गर्दैछौँ। The five fold mission of Jesus. येशू ख्रिस्टको पाँचवटा मुख्य उहाँको उद्देश्य यस पृथ्वीमा के थियो? पहिलो, Jesus came to restore the kingdom of God. येशू यस संसारमा परमेश्वरको राज्यलाई उहाँले पुनर्स्थापित गर्नको लागि आउनुभयो, जुन चाहिँ आज आदमलाई दिएको थियो। आदमलाई परमेश्वरले अदनको बगैँचामा दिएको थियो। उहाँले चाहिँ आदमलाई परमेश्वरले संसारमा पुरा रूपमा, यस संसारलाई पुरा रूपमा आफ्नो अधीनमा लिन आदमलाई पुरा रूपमा अधिकार दिएको थियो, शासन गर्ने अधिकारहरू दिएको थियो, सबै अधिकारहरू आदमलाई दिएको थियो, फुल अधिकार दिएको थियो। तर समस्या के भयो? आदम पापमा गिर्यो है, आदम पापमा गिर्यो। पापमा गिरेको कारणले गर्दाखेरि आदमले, पहिलो मानिसले सबै कुराहरू लस्ट गर्यो। He has lost है all the things that God had given to him. सबै कुराहरू उसले लस्ट गर्यो। अनि त्यो पहिलो आदम जसले परमेश्वरबाट पाएको सबै अधिकारहरू उसले पापको कारणले लस्ट गर्यो, त्यसलाई येशू ख्रिस्ट जो दोस्रो आदम, अन्तिम जो दोस्रो आदम जो येशू ख्रिस्ट बनिकन आउनुभयो, अनि येशू ख्रिस्टले चाहिँ Jesus came to restore the kingdom of God. फेरि रिअलाइन गर्न, रिस्टोर, यहाँ मैले अर्को कलरमा लगाइदिएको छु, रिस्टोर, रिस्टोर, अलरेडी स्टोर भएको, दिएको कुरालाई फेरि पनि रिस्टोर गर्न, किनभने जुन किङडम अघि नै भने किङडमलाई लस्ट गरेको अवस्था थियो, जुन राज्यलाई उसले लस्ट गरेको अवस्था थियो, येशू ख्रिस्टले रिस्टोर गर्नुभयो है। येशू ख्रिस्टले रिस्टोर गर्नुभयो है। हामी देख्दछौँ, रिस्टोर गर्नुभयो उहाँले। अनि रिस्टोरेसनको काम चाहिँ येशू ख्रिस्टको फेरिचोटि म अलिकति तल भन्दछु, त्यो 5 नम्बरको बुँदामा छ, 5 नम्बरको बुँदामा छ, उहाँ फेरि रिटर्न नभइन्जेलसम्म त्यो रिस्टोरेसनको काम चाहिँ अगाडि बढी नै रहन्छ। It will not stop. त्यो कुनै पनि हालतमा स्टप हुने छैन। स्पष्ट छ, यो परमेश्वरको वचन स्पष्ट छ, हामीले बुझ्नुपर्छ। यसै कारणले हामी किन रेस्टोरेसनको कुरा हामी गर्दछौँ, किन पुनर्स्थापनाको कुरा गर्दछौँ, किन पुनर्स्थापनाको कुराहरू हामी गरिराखेका हुन्छौँ भन्दाखेरि यो पुनर्स्थापनाको काम चाहिँ प्रभु येशू ख्रिस्टले निरन्तर उहाँले गरि नै रहनुहुँदछ। Second thing, Jesus came to reconcile the world to the Father. दोस्रो चाहिँ पिता कहाँ फेरि पुनर्मिलापमा लान, पुनर्मिलापमा लान येशू ख्रिस्टले मेलमिलाप गराउनु भयो, पुनः मेलमिलाप उहाँले गराइदिनु भयो। संसारसँग टुटेको सम्बन्ध, फुटेको सम्बन्ध, होइन, तोडिएको सम्बन्धलाई फेरि उहाँले रिअलाइन गर्नुभयो, रिकन्साइल्ड गर्नुभयो। उहाँको जब त्यो थियो, उहाँको मिसन त्यो थियो। आज फाइभ फोल्ड मिसनलाई हेरौँ। उहाँले पहिलो कुरा restore the kingdom of God. आज तपाईँहरू कसैलाई तपाईँहरू कन्फ्युजन हुनुहुन्छ, होइन, येशू ख्रिस्ट भर्खरै हामीले येशू ख्रिस्टको पुनरुत्थानलाई हामीले मनायौँ, भर्खरै हामी पुनरुत्थानलाई मनाउँदैछौँ, केही समय पछाडि हामी फेरि उहाँको पेन्टिकोसको दिन हामी रिमेम्बर गर्दैछौँ। येशू ख्रिस्ट यस पृथ्वीमा, प्रभु येशू ख्रिस्टले यस पृथ्वीमा आफ्नो आत्मा, पवित्र आत्मालाई पठाउनु भएको दिनलाई हामी, जो पेन्टिकोसको दिनलाई हामी सम्झना गरिराखेका छौँ। धेरैचोटि हामी कुराहरू गर्छौँ, तर हामी कहिलेकाहीँ यी कुराहरू बिर्सिराखेका हुन्छौँ। किन चाहिँ साँच्चै प्रभु येशू ख्रिस्टको मिसन चाहिँ यस पृथ्वीमा के थियो? पहिलो, रिस्टोर the kingdom. त्यो हराएको राज्यलाई, परमेश्वरको राज्य, त्यो हराएको राज्यलाई फेरि पनि पुनर्स्थापना गर्नको लागि। Second thing, reconciled the world. आज टुटेको सम्बन्धलाई, फुटेको सम्बन्धलाई फेरि रिकन्साइल्ड गर्नको लागि, पिता कहाँ लानको लागि। अस्तिको चोटि मैले एउटा उडान पुत्रको कुरा मैले गरिराखेको थिएँ तपाईँहरूको बिचमा, होइन? उडान पुत्र जसरी हराएको सन्तान, एउटा घरबाट गएको सन्तानलाई कसरी फेरि फर्काएर पिता कहाँ आएको छ, रिकन्साइल, त्यो जब जो प्रभु येशू ख्रिस्टले आजको दिनमा पनि मानिसहरूको बिचमा गरिराख्नु भएको छ है। थर्डमा चाहिँ Jesus came to reign and to be enthroned in heaven है। उहाँ यस पृथ्वीमा शासन गर्न र पिताको दाहिने हातमा उहाँ अथवा सिंहासनमा उहाँ सिंहासनमय हुन आउनु भएको छ। सो यो तिनवटा जब हेर्नुहोस् है, यो तिनवटा जब चाहिँ 1, 2, 3 येशू ख्रिस्टले कम्प्लिट गरिसक्नु भएको छ। फिफ्थ, पाँचौँ जब उहाँले गर्नु नै हुनेछ। तर फोर्थ जब हेर्नुहोस् है, the five fold mission of जीससको fourth job, Jesus came to reclaim people from every nations, every tribes. येशू ख्रिस्ट यस संसारमा आउनुभयो ताकि मानिसहरूको बिचमा उहाँ यस कारणले आउनुभयो ताकि उहाँले रिक्लेम गर्न चाहनुहुन्छ है। यसलाई नेपालीमा हामीले हेऱ्यौँ भनेदेखि 4मा येशू सबै जाति र राष्ट्रबाटका मानिसहरूलाई पुनः आफ्नो बनाउन चाहनुहुन्छ। येशू सबै जाति राष्ट्रबाट मानिसहरूलाई पुनः आफ्नो बनाउन चाहनुहुन्छ। एकमा येशू परमेश्वरको राज्य पुनर्स्थापना गर्न आउनुभयो, उहाँले पुनर्स्थापना गर्नुभयो। He has done it. Second, येशू संसारलाई पिताका मेलमिलाप गर्न आउनुभयो। He has done it. उहाँले गर्नुभएको छ, उहाँले आफ्नो पार्ट पुरा रूपमा गर्नुभयो, फुलफिल्ड गर्नुभयो। आधा काम सकेर उहाँ स्वर्ग जानुभएको छैन है येशू, उहाँले 100% उहाँले काम गरेर सक्नुभएको छ। थर्डमा येशू चाहिँ राज्य गर्न र स्वर्ग सिंहासनमा विराजमान हुन आउनुभयो। बाइबलले स्पष्ट भन्दछ उहाँ होइन हामीले त्यसलाई हामीले हेऱ्यौँ भनेदेखि तपाईँले देख्न सक्नुहुन्छ कि विशेष गरिकन उहाँ होइन पृथ्वीको तल्लो भागमा पनि जानुभयो, अनि फिलिपीमा, अनि उहाँ पृथ्वीको माथिसम्म पनि उहाँ जानुभयो है। हामी स्पष्टसँग यो कुराहरू देख्दछौँ। येशू स्वर्ग सिंहासनमा उहाँ पिताको दाहिने हातमा हुनुहुँदछ र हाम्रो निम्ति उहाँ इन्टरसिड गर्दै हुनुहुन्छ, हाम्रो निम्ति उहाँ इन्टरसिड गर्दै हुनुहुन्छ। येशू न्याय गर्न र एज अ लर्डको रूपमा फेरि फर्कन उहाँ आउँदै हुनुहुन्छ। He is returning back है। उहाँ न्यायी परमेश्वर हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, न्याय गर्न आउँदै हुनुहुन्छ, त्यो उहाँले गर्नु नै हुन्छ। तर फोर्थ जब, चौथो कुरा, येशू सबै जाति र राष्ट्रबाटका मानिसहरूलाई पुनः आफ्नो बनाउन चाहनुहुन्छ। यो पार्ट छ नि, आज येशू ख्रीष्टले आज पनि गर्दै हुनुहुन्छ आफ्नो मण्डलीको थ्रुबाट। उहाँले आज पनि यो पार्टमा परमेश्वरले आज पनि मण्डलीको थ्रुबाट गर्दै हुनुहुन्छ। चौथो, आज सबै जाति राष्ट्रका मानिसहरूलाई उहाँले आफ्नो बनाउन, रिक्लेम गर्न उहाँले मण्डलीको थ्रुबाट यो कार्य गरि नै राख्नु भएको छ। अब म तपाईँलाई एउटा ग्लिम्स दिँदछु, कसरी यो कामहरू हुँदैछ, कसरी उहाँले रिस्टोर गर्दै हुनुहुन्छ। यो छोटो एउटा रिस्टोर, एउटा ग्लिम्स म तपाईँलाई दिँदछु है। हामी एफिसी 4:11 हामी देख्दछौँ, त्यहाँ उहाँले पञ्चदलीयका कुराहरू दिनुभएको छ, प्रेरित होइन, त्यहाँनिर अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकहरू हामी देख्दछौँ। आज प्रेरितीय जब चाहिँ जसले हामी देख्दछौँ, स्लाइडली यो कुराहरू कसरी मिल्दछ भन्दाखेरि कहिलेकाहीँ येशू ख्रीष्टले त्यो पाँचवटा जो उहाँले मिसनमा राख्नुभएको कुरा पनि कहिलेकाहीँ यो पञ्चदलीय कुरामा आएर यो कुराहरू चाहिँ आएर आजको मण्डलीले क्यारी अन गरिराखेको हामी देख्दछौँ। किनभने अपोस्टलिक वर्क भनेकै रिस्टोरिङ the kingdom है, जुन कुरा लस्ट भएको छ, जुन कुराहरू शैतानले होइन हाम्रो शत्रुले चाहिँ आफ्नो कब्जामा राखेको छ, उसले आफ्नो स्ट्रङ होल्ड उसले बनाएको ठाउँ छ, अनि त्यो ठाउँमा चाहिँ एपोस्टलिक म्यान्डेटहरू त्यो ठाउँमा जानु पर्दछ ताकि लस्ट किङडमहरू आज रिस्टोर हुँदै आउँदछ। यसै कारणले एपोस्टलिक टुरहरू, एपोस्टलिक जर्नीहरू, एपोस्टलिक भिजिटहरू इम्पोर्टेन्ट छ आजको समयमा है। त्यसले मण्डलीमा परमेश्वरको राज्यलाई रिस्टोर गर्ने कुरा, मानिसहरूको बीचमा परमेश्वरको राज्यलाई ल्याउने कुरा, रिस्टोरेसनको कामहरू गर्न त्यसले मच होइन परमेश्वरको राज्यको निम्ति ठुलो कार्य गर्दछ है। त्यहाँबाट हामी देख्दछौँ कि एपोस्टलहरूले के गर्दछ, उनीहरूले मोस्टली त्यो ठाउँमा गएर गभर्न गर्ने अनि स्ट्राटाइज गर्ने, कस्तो प्रकारले रणनीतिक गर्ने, आगामी दिनमा कस्तो प्रकारले यो ठाउँमा परमेश्वरको राज्यको निम्ति काम गर्ने, परमेश्वरले त्यो स्ट्राटेजीहरू, नक्साहरू, त्यो बिटहरू परमेश्वरले दिनुहुँदछ। अनि आजको मण्डली हामी रिअलाइनमेन्टको कुरा गरिरहँदा हामीले बिर्सिनु हुँदैन। किन रिअलाइनमेन्ट? किनभने उहाँले आफ्नो किङडमलाई फेरि रिस्टोर गर्न चाहनुहुन्छ। उहाँले आफ्नो किङडमलाई युएसए को ओहायोमा रिस्टोर गर्न चाहनुहुन्छ। उहाँले आफ्नो किङडम एलजी पोखरामा रिस्टोर गर्न चाहनुहुन्छ। उहाँले आफ्नो किङडम चाहिँ सबै ठाउँहरूमा, बेङ्गलोरमा होस्, जापानमा होस्, इजरायलमा होस्, सबै ठाउँमा, युकेमा, हङकङमा उहाँले रिस्टोर गर्न चाहनुहुन्छ। यस कारणले होइन उहाँले हामीलाई यो प्रकारले परमेश्वरले चलाइराख्नु भएको छ। हामी एक आपसमा हामी यसरी मिलेर अगाडि बढ्न, एक आपसमा हामी हाम्रो हृदयलाई जोडेर हामी अगाडि बढ्न किन चाहिराखेका छौँ भन्दाखेरि परमेश्वरको एउटा उद्देश्य छ। यो मानिसहरूलाई देखाउनुको निम्ति होइन, अरू मानिसहरूलाई छक्क पार्नको लागि होइन, है? अरू मान्छेहरूको हृदयलाई कुटकुट बनाउनको लागि पनि होइन है।
अनि कसैलाई हँसाउन र खुसी पार्न पनि होइन, तर परमेश्वरको काम चाहिँ उहाँको तरिकाबाट हुन आवश्यकता छ। अनि आज यी कुराहरू हेर्दै गर्दाखेरि हामीले यहाँ देख्दछौँ कि जसरी हामीले प्रेरितको विषयमा हेऱ्यौँ, अब अगमवक्ताको विषयमा हामीलाई थाहा छ कि अगमवक्ता मोस्टली उसले गाइडेन्स गर्छ, उसले मण्डलीलाई कुन प्रकारले अगाडि हिँड्ने गाइडेन्सका कुराहरू, डिसर्निङ गर्ने कुराहरू, छुट्याउने कुराहरू, आत्माहरू छुट्याउने कुराहरू, मण्डलीलाई वार्निङ दिने कुराहरू, ल्याउनको लागि परमेश्वरको भोइसले ल्याउने कुरा आज प्रोफेटिक डाइमेन्सनले गरिराखेको अवस्था हुँदछ है। यसले चर्चलाई चाहिँ एउटा आत्मिकी रूपमा, होइन, आत्मिकी रूपमा चर्चलाई एउटा गाइडेन्स दिइराखेको हुन्छ, डिसर्निङ गरिराखेको हुन्छ। Which is the best way होइन, which is the God's way हो। कुन चाहिँ दामी तरिका हो होइन, कुन चाहिँ दामी तरिका हो, कुन गर्दाखेरि चाहिँ चर्च मजाले खुसी हुन्छ होइन, के गर्दा कस्तो परमेश्वरको योजनामा हामी हिँड्दाखेरि चाहिँ परमेश्वर खुसी हुनुहुन्छ है। प्रोफेटिक डाइमेन्सनले नि मानिसलाई खुसी बनाउने होइन, तर परमेश्वरलाई रिझाउने कुरा गर्दछ उसले। धेरैचोटि प्रोफेटहरूले बोल्दा चर्च खुसी हुँदैन, प्रोफेटहरूले प्रार्थना गर्दा चर्च खुसी हुँदैन, प्रोफेटहरूले प्रचार गर्दा चर्च खुसी हुँदैन, दुख्न सक्छ। किनभने म चाहिँ हेल्थ सेक्टरमा काम गर्छु अनि हामीले दबाई त्यो औषधि खुवाउँदाखेरि त्यो खाने मान्छेको मुख हेर्छु, त्यति राम्रो देख्दिनँ, सबैको मुख खुम्च्याएको हुन्छ है, यति खुम्च्याउँछ है उसले। किन भन्दाखेरि त्यो दबाई हो, त्यो औषधि हो, त्यो औषधि खाएपछि उनीहरूलाई तितो हुन्छ, औषधि मिठो हुँदैन रहेछ। अनि यसै कारणले हामी गुलियो चिजमा त्यो औषधि हाल्छौँ है, गुलियो चिजमा त्यो औषधि हाल्छौँ अनि हामी बिस्तारै खुवाइदिन्छौँ, अनि गुलियोले चाहिँ त्यो तितोलाई मार्दो रहेछ, तितोलाई छिट्टै मार्दो रहेछ। अनि कहिलेकाहीँ हामीले प्रकारले हामी परमेश्वरको वचनलाई हामी हेर्दैछौँ, त्यो महत्त्वपूर्ण कुरा छ। अनि आजको यो दिनमा तपाईँ मैले भन्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि आज प्रोफेटिक डाइमेन्सनले चाहिँ आज धेरै रिअलाइनमेन्टको कुराहरू गरिराखेको हुन्छ। हामीले विगतको दिनहरूमा हामीले सुन्दैथ्यौँ, यदि हामी बिचमा केही छ, यदि हामी बिचमा क्षमा आदान प्रदान गर्नुपर्ने छ भने, या हामी चाहिँ प्रेममा हाम्रो हृदय कमजोर भएको छ भने, या हामी प्रार्थनामा कमजोर भएको अवस्था होला, या हामी त्यो हृदयको खतनाको विषयहरूमा यी दिनहरूमा हामी सुन्दैथ्यौँ। आजकै दिन पनि बिहानीको समयमा एउटा एकता, होइन, एकतामा रहनु भन्ने चिजलाई हामीले सुनिराखेका थियौँ। सो हरेक मेसेजहरू हामीहरूको निम्ति आइ नै राखेको छ। ती मेसेजहरूले के गरिराखेको छ? हामीलाई निर्माण गरिराखेको छ, हामीलाई प्रोफेटिक ढङ्गबाट गाइडेन्स र एउटा डिसर्नमेन्टमा आउनको लागि सहायता गरिराखेको छ। त्यस्तै गरी हामी हेर्दछौँ कि इभान्जलिस्ट है, इभान्जलिस्ट जो प्रेरित के भन्छ प्रचारकहरूको, आज हामी हेर्दछौँ प्रचारकहरू जसले चाहिँ के गरिराखेको छ भन्दाखेरि उसले ग्यादरिङ गरिराखेको छ, एउटा ग्यादरिङ स्पिरिट हो है, जसले चाहिँ आज मण्डलीलाई रिकन्साइल गर्ने, रिक्लेम गर्ने कामहरू गरिराखेको छ, फेरि पनि उनीहरूलाई पुनः फर्काएर ल्याउने कामहरू गरिराखेको छ। सो इभान्जलिस्टहरू राइज अप भइराखेको छ यो दिनहरूमा, उनीहरूले साँच्चै रूपमा चिनिराखेको छ, ताकि थाहा छ कि परमेश्वरको राज्यमा हामी उठ्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ, हामी ग्यादरिङ हुनुपर्छ, हामीले ग्यादर गर्नुपर्छ, हराएका मानिसहरूलाई ल्याउनुपर्छ, हराएका भेडाहरूलाई ल्याउनुपर्छ। त्यो स्पिरिटमा परमेश्वरले के गर्नुभएको छ? आज इभान्जलिस्टहरूलाई उठाउनु भएको छ। आज हामी आउटरिचहरू हेर्छौँ, बाहिरी उनीहरू जाने, उनीहरू गएर चाहिँ त्यो ठाउँमा गएर मानिसहरूको बिचमा परमेश्वरको वचनको कम्युनिकेसन गर्ने, होइन, त्यो कुरामा ब्रिजको कामहरू गर्न परमेश्वरले इभान्जलिस्टहरूलाई खडा गर्नुभएको छ, जसलाई रिकन्साइल्ड अथवा रिक्लेमको एउटा परमेश्वरले स्पिरिचुअल अथोरिटी दिनुभएको छ। एउटा स्पिरिचुअल अथोरिटी हो है, जुन एउटा आत्मिकी अधिकार परमेश्वरले दिनुभएको छ। अनि हामी हेर्छौँ पास्टर, आज पास्टर चाहिँ इनर कोरमा ऊ एउटा पास्टर चाहिँ एउटा पास्टरको एउटा सर्कलभित्र उसले रिकन्साइल गर्ने, उसले गार्ड गर्ने, होइन, त्यसमा नर्चर गर्ने, उनलाई हुर्काउने, उनलाई सुरक्षा दिने, उनलाई माया गर्ने, त्यो प्रकारले कामहरू गरिराखेको छ। अनि जसरी यो सबै कामहरू हामी येशू ख्रिस्टको जीवनमा हामी देख्दछौँ। येशू ख्रिस्टले त्यही कुराहरू गर्नुभयो, उहाँले येशू ख्रिस्टले त्यही कुराहरू उहाँले गर्नुभयो। अनि आज त्यही कुराहरू पञ्चदलीय हामी सेवकाईमा आएर हामी यो कुराहरू पुरा हुँदै गरेको देख्दछौँ। आज टिचरको काम पनि त्यस्तै हो, होइन? टिचरले के गर्दछ कि आज हरेक विश्वासीहरूलाई प्रभुको वचनको गहिराईभित्र लाने, grounded in the word of God, परमेश्वरको वचनको आज त्यो गहिराईभित्र लाने अनि उसलाई परमेश्वरको वचनमा उसलाई इन्स्ट्रक्ट गर्ने, उसलाई निर्देशन दिने, परमेश्वरको वचनका कुराहरू खुवाउने, वचनका कुराहरू दिने, त्यो कामहरू आज यसरी गरिराखेको छ। यसै कारणले हामी देख्दछौँ कि परमेश्वरले कसरी यो कामहरू उहाँले गरिराख्नु भएको छ, परमेश्वरले कसरी यो कामहरू गरिराख्नु भएको छ, हामीले यो विचार गर्नुपर्छ। यसै कारणले परमेश्वरले पञ्चदलीय दिनुमा पनि एउटा उद्देश्यको साथमा उहाँले दिनुभएको छ। आज जसरी एकसाथ हामी मिल्दछौँ भने कति असल कुरा छ। म अहिले एफिसीको एउटा खण्डलाई, म 4को एउटा खण्डलाई म यहाँहरूको बिचमा पाठ गर्नेछु। अनि निकै नै एउटा महत्त्वपूर्ण छ यो, हामीले सधैँ हेरि नै राखेका छौँ। आज 4को विशेष गरिकन म अलिकति तल पाठ गर्न चाहन्छु है, 11बाट। अनि उहाँका वरदानहरू चाहिँ यिनी थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टको पूर्णताको नापसम्म पुग्दैनौँ भनेर यहाँनिर दिएको छ। अब यहाँबाट हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि परमेश्वरले दिनुभएको वरदानहरू चाहिँ नि ख्रिस्टको शरीरको निर्माणको निम्ति नै हो। प्रभु येशू ख्रिस्ट यतिखेर पिताको दाहिने हातमा उहाँ बस्नुभएको छ र उहाँले हाम्रो निम्ति पितासँग अन्तर्विन्ती, अर्ज बिन्ती गरिराख्नु भएको छ। त्यो हामी सबैजनालाई थाहा छ। तर एउटा कुरा हामीले बिर्सिनु हुँदैन कि येशू ख्रिस्टले यतिखेर स्वर्गमा पिताको दाहिने हातमा बसेर उहाँले जस्ट हाम्रो निम्ति मात्रै, हाम्रो निम्ति पितासँग प्रार्थना मात्रै गर्दै हुनुहुन्न, उहाँले आफ्नो मण्डली निर्माण गरिराख्नु भएको छ। आफ्नो मण्डली उहाँले निर्माण गरिराख्नु भएको छ। He is still building his church. उहाँले अहिले पनि आफ्नो मण्डली निर्माण गरिराख्नु भएको छ। धेरैचोटि हामी सोच्ने गर्छौँ कि मण्डली निर्माण चाहिँ हामीले गर्दैछौँ, पृथ्वीमा बस्ने हामीले गर्दैछौँ, प्रेरितहरूले गर्दैछन्, अगमवक्ताहरूले गर्दैछन्, प्रचारक, पास्टर, शिक्षकहरूले, सेवकहरूले, एल्डर, डिकनहरूले गर्दैछन्। That's wrong concept. उहाँले आफ्नो मण्डली आफै बनाउनु हुँदैछ, उहाँले आफै निर्माण गर्दै हुनुहुन्छ। He is building his church. उहाँले बनाइराख्नु भएको छ है। उहाँले आफ्नो मण्डली पुरा रूपमा बनाइराख्नु भएको छ। तर अब कसले उहाँलाई सँग पार्टनरिङ गरिराखेको छ? कसले उहाँसँग पार्टनरिङ गरिराखेको छन्? जसले उहाँको कुरा सुन्दछ। नोआले जहाज बनाउँदा अरू पनि धेरैजना थिए त्यहाँ त्यस्तो बनाउनेवालाहरू, होइन? धेरै स्किलफुल मानिसहरू थिए होला, खतरा मान्छेहरू थिए होला त्यो बेलामा। किन परमेश्वरले नोआलाई जहाज बनाउन अर्डर गर्नुभयो? किनभने उनी धार्मिक र परमेश्वरसँगै हिँड्ने अथवा उहाँलाई सुन्ने व्यक्ति थिए।
अनि आजको दिनमा होला धेरैजनाले म सेवाकाई गर्दैछु, म यसो गर्दैछु, उसो गर्दैछु, रिपोर्ट बनाएर पेसेर लट अफ थिङ्स गरिराखेको होला है, धेरै कुराहरू होला है। मैले एउटा यो भन्न मिल्ने हो कि मिल्ने होइन, तर भनिहालेँ कि मैले आजभन्दा 10 वर्ष अगाडि सुनेको, म त्यतिखेर नेपालमा सेवकाई गर्दै थिएँ कि एउटा नेपालमा कतिजनाले यस्तो रिपोर्ट बनाएको छ अरे र बाहिर पेश गरेको छ अरे कि नेपालको हरेक मान्छेहरूले 3 चोटि चाहिँ प्रभुमा बप्तिस्मै लिइसक्यो अरे कि हरेक मान्छेले 3 चोटि चाहिँ बप्तिस्मै लिइसक्यो अरे रिपोर्टमा। हेर्नुहोस्, 3 चोटि त सबैलाई, त्यो राष्ट्रपतिदेखि लिएर सबैजनालाई ब्याप्टिजममै पानीकै बप्तिस्मा भइसक्यो अरे त्यो रिपोर्टमा चाहिँ। हेर्नुहोस् त, आजभन्दा 10 वर्ष अगाडि भनेपछि 10 वर्ष पछाडि आजसम्म चाहिँ 5 चोटि चाहिँ पुग्यो होला हौ है। तर वास्तविक काम चाहिँ के भएको छ? वास्तविक सुसमाचार कहाँ पुगेको छ? के चाहिँ हुँदैछ परमेश्वरको काम? मिसन मिसन भनेर हल्ला गर्नेहरूले के चाहिँ गरिराखेको छौँ हामीले? साँच्चै त्यो भइराखेको छ? मेरो एकजना बाइबल कलेजको टिचर हुनुहुन्थ्यो मसँग, मलाई पढाउनु हुने क्यानाडाको सर हुनुहुन्थ्यो। अनि उहाँ एउटा मिसन कन्फरेन्सको लागि उहाँलाई इन्डिया बोलाइएको थियो। उहाँ बङ्गलादेशको बोर्डरमा जानुभएको थियो। त्यो बेलामा म शिलङमा पढ्दै थिएँ। अनि उहाँले आएर बाइबल क्लासमा आएर हाम्रो मिसन विकमा आएर उहाँले यसो भन्नुभएको छ कि म 1500 जना कन्फरेन्समा, मिसन कन्फरेन्समा 1500 जना भएको ठाउँमा गएर म बोलेँ, अनि त्यहाँ छ प्रभुको निम्ति जान योग्यको रेडी भनेर मैले उठाउँदाखेरि 9 जना मान्छेहरू अगाडि आए, अनि जसलाई प्रार्थना गरेर हामीले बङ्गलादेशमा पठायौँ भनेर उहाँले भन्नुहुन्थ्यो। आज हेर्नुहोस् त, आज 1485 जना मान्छेले प्रार्थना गरे, भेटी दिए, ए मिसनमा डान्स गरे, मासु र भात खाए, तर हु is ready, को चाहिँ छ तयारी प्रभुको निम्ति भन्दाखेरि 9 जना मान्छेहरू विश्वासयोग्य निस्केर आए। कति लाख खर्च भएको थियो होला त्यो मिसन कन्फरेन्समा, कति लाख खर्च भएको थियो होला त्यो मिसन कन्फरेन्समा। 9 जना मान्छेहरू विश्वासयोग्य भएर आए। हामीले यो महिना हाइफा नेपाली चर्चमा इजरायलमा हामीले यो महिना को आठलाई हामीले बातचित गरिराखेका छौँ। जब पवित्र आत्मा आउनुभयो तिमीले शक्ति पाउनेछौ, अनि अलिकति तलतिर चाहिँ त्यो शक्ति चाहिँ साक्षी बन्नेछौ भनेर लेखेछ। अब साक्षी कहाँ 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 त्यो सबै हामी प्रेरित 1:8 पढ्दाखेरि तपाईँहरूलाई थाहा छ कता कता साक्षी भन्ने भन्ने कुराहरू, त्यहाँ म जान चाहन्न। र मैले यहाँ मेरो पोइन्ट चाहिँ कहाँ छ भन्दाखेरि हामी पवित्र आत्माको अभिषेक मात्रै पाउन चाहन्छौँ, शक्ति मात्रै पाउन चाहन्छौँ, भयङ्कर हुन चाहन्छौँ, तर अलिकति तलतिर गएर साक्षी बन्ने ठाउँमा हामी चुकिहाल्छौँ। अनि साक्षी भनेको त के रहेछ? सुसमाचार प्रचार गर्नु होइन रहेछ नि। हामीले के बुझेको छौँ? साक्षी भनेको चाहिँ प्रभु येशूको नाउँ अरूलाई सुनाउनु साक्षी बन्नु होइन रहेछ। साक्षी भनेको चाहिँ नि प्रभु येशू ख्रिस्ट जस्तै जीवन जिउनु रहेछ। अनि साक्षीको वर्ड है, त्यसको लिटरल वर्ड चाहिँ हामी हेर्ने भने ग्रिकबाट त्यसलाई ल्याउँदाखेरि त्यो चाहिँ मार्तोस, अनि इङ्ग्लिसमा मार्टर भनेको शहीद रहेछ कि। अब ठ्याक्कै त्यो बाइबल ट्रान्सलेसनमा शहीद हुनेछ भनेर लेख्यो भने त कोही पनि विश्वास गर्दैन है। यूहन्ना 6:66 जस्तै हुन्छ, ओहो प्रभु यो त कति गाह्रो रहेछ, यो त तपाईँले गाह्रो भन्नुभयो। अनि धेरैजनाले प्रभुलाई पछ्याउनै छोडे अरे। यूहन्ना 6:66 लेखिएको छ। 666मै पो रहेछ त त्यो पनि है, 66मै रहेछ। प्रभु येशू ख्रिस्टलाई त्यस पछाडि धेरै चेलाहरूले छाडेर गए भनेर लेखेको छ त्यहाँनिर। किन भन्दा त्यो वचन सुन्नु उनीहरूले सकेनन् है। यस्तो वचन आयो, फलामको चिउरा जस्तो आयो, चपाउँदाखेरि पनि गिजै छेडिदिने त्यस्तो वचन आयो। त्यो वचन उनीहरूलाई पचाउनै सकेन, अनि उनीहरूले प्रभु येशू ख्रिस्टलाई छाडेर गए। प्रभु येशू ख्रिस्टले सेकेन्ड फेजमा आएर उहाँले सोध्नु भएको छ आफ्नो 12 चेलाहरूलाई, के तिमीहरू पनि मलाई छाड्दैछौ? के मलाई तिमीहरू छोडेर जाँदैछौ? प्रभु येशू ख्रिस्टलाई उनीहरूले भने, प्रभु तपाईँलाई छोडेर हामी कहाँ जाउँ? कसलाई पछ्याउँ? कसलाई पछ्याउँ प्रभु तपाईँलाई छोडेर हामी? तिनीहरूलाई थाहा भयो कि प्रभु येशू ख्रिस्टलाई पछ्याउनु कति प्रेसस कुरा थियो, कति महत्त्वपूर्ण कुरा थियो। त्यसलाई त्यो बेलामा थाहा भयो। त्यो बेलामा तिनीहरूले थाहा पाए कि प्रभुलाई पछ्याउने कुराको त्यो भ्यालु महत्त्वपूर्ण छ। जब हामीले यो कुरालाई डिसाइड गर्छौँ, यो कुरालाई डिसिजन गर्छौँ नि, सजिलो कुरा होइन। कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा यस्तो कुराहरू आउँदछ, सजिलो कुरा हुँदैन, अप्ठ्यारो कुराहरू हुन सक्छ, तर पनि हामी कतिको तयारी छौँ त्यो महत्त्वपूर्ण कुरा छ। अनि आज मैले तपाईँहरूको बिचमा येशू ख्रिस्टले एउटा कार्य उहाँले गरिराख्नु भएको छ कि उहाँले यतिखेर स्वर्गमा पिताको दाहिने हात र उहाँले he is church, उहाँले आफ्नो मण्डली बनाइराख्नु भएको छ। चाहे तपाईँ र म बनाउन एग्री या नहौँ, चाहे तपाईँलाई मलाई मन परोस् या नपरोस्, चाहे तपाईँ र म परमेश्वरको राज्यको निम्ति मुठी खोलौँ या नखोलौँ, परमेश्वरले आफ्नो मण्डली येशू ख्रिस्टद्वारा उहाँले कन्टिन्युस बनाइराख्नु भएको छ। अनि त्यो पनि स्वर्गको गतिमा, पृथ्वीको गतिमा होइन, स्वर्गको गतिमा उहाँले बनाइराख्नु भएको छ। अनि त्यो गतिलाई पक्रिने तपाईँ र मसँग नि त्यो मेजरमेन्ट हुन आवश्यकता छ। कुन चाहिँ गतिमा उहाँले बनाइराख्नु भएको छ, कुन गतिमा उहाँले राख्नु भएको छ, त्यो हामीसँग हुन्छ नि। यो अर्को प्रसङ्ग हो, म तपाईँलाई जोड्न चाहन्छु कि कुनै पनि देशले के गर्दैछ, त्यो देशमा कस्तो खालको काम हुँदैछ हैन, विशेष गरिकन अलिकति डेन्जर डेन्जर देशहरू है, जस्तो अब इरानको अहिले प्रसङ्ग आइरहेछ, अहिले करेन्ट सिचुएसन चाहिँ इरानको छ, इरान र युएसको छ। अनि इरानले धेरै स्केलमा चाहिँ उसले मिसाइलहरू, रकेटहरू बनाइराखेको छ भनेर युएसले चाहिँ आफ्नो इन्टेलिजेन्स प्रयोग गरेर अध्ययन गरिराखेको हुन्छ। तपाईँलाई थाहा छ, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, जब इरानबाट चाहिँ एउटा यदि रकेट इजरायल उडेर आयो भने, उनीहरूले इजरायलको लागि रकेट हान्यो भने त्यो रकेटको गतिलाई नि इजरायलले के गर्दछ, त्यसले मेजरमेन्ट गर्दछ कुन चाहिँ गतिमा आइराखेको छ भनेर। अनि उसले केही मिनटमा यता ल्यान्ड हुँदैछ, यो ठाउँमा चाहिँ ल्यान्ड हुँदैछ भनेर एउटा ठाउँको लागि मात्रै अलर्ट सिस्टम राखेको छ। त्यही ठाउँमा मात्रै अलर्ट बज्दछ, अरू ठाउँमा बज्दैन। किन भन्दाखेरि त्यसको मेजरमेन्ट, त्यो कति स्पिडमा यहाँ आइराखेको छ, त्यसको स्पिडलाई उनीहरूले यहाँ अघि नै हेरिसकेको हुँदछ। उनीहरूसँग त्यो किसिमको टेक्नोलोजी यता इजरायलले बिल्ड गरेको छ। आज म यसलाई एउटा स्पिरिचुअल वेमा म बताउन चाहन्छु। प्रभु येशू ख्रिस्टले आज आफ्नो मण्डली उहाँले निर्माण गरिराख्नु भएको छ। म मेरो मण्डली यस चट्टानमाथि, यस पृथ्वीमा स्थापित गर्नेछु। I will build my church. है, उहाँले भनिराख्नु भएको छ, गरिराख्नु भएको छ। अनि उहाँले रोक्नुहुन्न, कहिले उहाँ सुत्नुहुन्न, उहाँ उग्नुहुन्न, उहाँ थाक्नुहुन्न। याकूब जस्तो ढुङ्गाको सिराने लगाएर उहाँ सपना देख्दै बस्नुहुन्न, उहाँ खडा हुनुहुँदछ, उहाँ अवेक हुनुहुँदछ है। उहाँ जहिले पनि आफ्नो मण्डली निर्माण गरिराख्नु भएको हुन्छ। अनि आज हामी कस्तो अवस्थामा छौँ? के हामी साँच्चै उहाँको मण्डली, हामी उहाँको मण्डली छौँ या उहाँको मण्डली हामी साँच्चै अलाइन छौँ? उहाँको मण्डली हामी होइन, एउटा अलाइनमा छौँ, हामी छौँ कि हामी साँच्चै ख्रिस्टलाई मण्डलीको शिरको रूपमा वा ख्रिस्टलाई मण्डलीको मुख्य कुने ढुङ्गोको रूपमा हामीले राखेका छौँ? किनभने उहाँबाटै हो मण्डली चल्ने, उहाँले सबै कुराको डाइरेक्सन गर्नुहुँदछ मण्डलीमा। आज हामी प्रेरित सुधारको कुरा गरिराखेका छौँ। प्रेरित सुधार त्यसै हुँदैन। यदि हामीले ख्रिस्ट येशूलाई साँचो हेड, उहाँलाई हेड अफ the church, एउटा मण्डलीको शिर हामीले बनाएनौँ भने मानिसहरूको बिचमा चाहिँ परम्पराले बास गर्न सक्छ, विभिन्न सङ्गठनहरू बन्न सक्दछ, सम्प्रदायहरू बन्न सक्दछ र अन्तत ख्रिस्टको प्रभुत्व हाम्रो बिचमा नरहन सक्दछ यी कुराहरूले। यसै कारणले यस संसारमा चाहिँ परम्परा, सङ्गठन, सम्प्रदाय होइन, ख्रिस्टको प्रभुत्वको आवश्यकता छ। ख्रिस्टको प्रभुत्वको आवश्यकता छ। The headship of Christ is the most thing that needed in the church. आजको समयमा परमेश्वरले त्यो कुरालाई राख्नु भएको छ। यसै कारणले हामी प्रेरित सुधारको कुरा हामी गरिरहन्छौँ। कलस्सी 1:18 भन्छ, उहाँ शरीर अर्थात् ख्रिस्ट मण्डलीको शिर हुनुहुँदछ। प्रेरित पावलले स्पष्टसँग भनेको छ कि ख्रिस्ट जो मण्डलीको शिर हुनुहुँदछ अनि शिरले आफ्नो काम गर्दछ। जब हामी ख्रिस्टलाई शिर वा मण्डलीको केन्द्रमा राख्दछौँ तब मण्डलीमा फेरि पनि आत्मिक अधिकार, पवित्रता र शुद्धता वा स्वर्गीय डाइरेक्सन वा स्वर्गीय निर्देशन पुनर्स्थापित हुँदछ। म तपाईँलाई भन्न चाहन्छु, आज यहाँ हामी 116 जना हामी सुन्दैछौँ अनि धेरैजना हामी डिफ्रेन्ट डिफ्रेन्ट मण्डलीमा सेवकाईहरू गरिराखेका छौँ। हाम्रो मण्डलीभित्र है, हाम्रो मण्डलीभित्र, हाम्रो मण्डलीमा परमेश्वरले के आत्मिक अधिकारलाई रिस्टोर गरिराख्नु भएको छ? शुद्धता वा पवित्रतालाई कोरमा हामीले लिइराखेका छौँ या स्वर्गीय निर्देशनलाई हामीले नकारिराखेका छौँ? यो कुरा महत्त्वपूर्ण कुरा छ है। एफिसी 2:20 भनेको जस्तै तिमीहरू र अगमवक्ताको जगमा बसालिएका छौ, होइन? त्यो घराना भनेको छ, त्यो घराना है, this is the house of God भनेको जस्तै त्यो घराना प्रेरित र अगमवक्ताको जगमाथि बसालिएको छ। अनि ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुँदछ। पहिलो शताब्दीको मण्डली प्रेरितहरूको शिक्षा, सङ्गति, पवित्रता, चेलापन र परमेश्वरको राज्यको उद्देश्यमा केन्द्रित थियो। आजको मण्डली कस्तो हिसाबमा अड्किराखेको छ? कि हामी परम्परामा छौँ या हामी कस्तो अवस्थामा छौँ? नेपाली डायस्पोराको मण्डलीको निम्ति ठुलो एउटा प्रश्न छ। आज धेरैजनाले यस्तो सोचेको छ कि प्रेरितीय सुधार चाहिँ एउटा आन्दोलन हो है। होइन, आन्दोलन मात्र होइन। यस अफकोर्स अभियान, तर त्यो अभियान मात्रै होइन, तर यो चाहिँ परमेश्वरले दिनुभएको वचनको त्यो बाइबलीय सिद्ध जगलाई कसरी फेरि पुनर्स्थापित गर्न सकिन्छ, फेरि फर्काएर ल्याउन सकिन्छ भन्ने परमेश्वरको वचनको सत्यता हो। मानिसको आफ्नो तरिका होइन, कसलाई के मनपर्छ, कुन चाहिँ सम्प्रदायलाई कस्तो के मनपर्छ, कुन चाहिँ सम्प्रदायले के मान्ने, पवित्र आत्मा मान्ने या नमान्ने, होइन, कस्तो खालको ब्याप्टिजम लिने, छिर्के लिने कि डुबाएर लिने भन्ने कुराको सैद्धान्तिक विवादहरूसँग अड्किएर बस्दैन मण्डली। परमेश्वरको वचनको सिद्धता, परमेश्वरको वचनको शुद्धतामा फर्किने मण्डली आज प्रेरित सुधारको मण्डली, जसले चाहिँ रिअलाइनमेन्टमा आफूलाई ल्याउन चाहन्छ।
आज परमेश्वरले जहिले पनि तपाईँ र मलाई उहाँको राज्यको दर्शन र उहाँले मिसन दिनुभएको छ। आज धेरैचोटि हामी फेरि त्यो कुरा गर्दै जाँदा हामीले प्रभु येशू ख्रिस्टको अन्तिम आज्ञा, जो नयाँ करारको मुटुलाई हामीले बिर्सिराखेका हुँदछौँ। मत्ती 28:18 भन्छ, तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। The authority, all the authority, सबै अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। अघि मैले देखाएको पाँचवटा मिसनहरूमध्ये चौथो मिसन चाहिँ यो हो। अहिलेको मण्डलीले बिर्सिनु नहुने मिसन हो यो। अहिलेको मण्डलीले बिर्सिनु नहुने मिसन हो। अपोस्टलिक चर्चहरूले बिर्सिनु नहुने मिसन हो यो। टु कन्टिन्युस रिक्लेमिङ, उहाँले रिबिल्डिङ, उहाँले निरन्तर गरिराख्नु भएको कुरा छ। अनि आज जसले सेन्स गर्दछ कि ओहो प्रभु येशू तपाईँको काम त्यो हो, तपाईँले त्यो गर्नुभएको थियो, यस पृथ्वीमा तपाईँले 3.5 वर्ष रहँदाखेरि त्यो गर्नुभएको थियो। जब उहाँ होइन, उहाँ मृत्युबाट बौरी उठ्नुभयो र 40 दिनसम्म जब उहाँ चेलाहरू कहाँ देखा पर्नु हुँदाखेरि प्रेरित एक अध्यायमा हामी देख्दछौँ, उहाँले 40 दिनसम्म घरिघरि चेलाहरूसँग परमेश्वरको राज्यको निम्ति, परमेश्वरको राज्यको विषयमा कुरा गर्नुभएको छ। The most मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। उहाँ सधैँ हाम्रो साथमा हुनुहुँदछ। उहाँ सधैँ हाम्रो साथमा हुनुहुँदछ। उहाँको प्रेजेन्स हाम्रो साथमा सधैँ छ। र कहिलेकाहीँ हामीले सोच्दछौँ म एक्लै गर्दैछु, फेरि पनि भ्रम, धेरैवटा भ्रमले हामीलाई बेर्न सक्छ। धेरैवटा भ्रमको अस्ति मैले विशेष गरी यो पुनरुत्थानको दिनमा बोल्दै थिएँ मेसेज है, धेरैवटा भ्रमको कात्रोहरूले हामीलाई बेर्दैछ भन्ने मैले बोल्दै थिएँ। धेरैचोटि हामी सेवकाईमा धेरैवटा कात्रोहरूले हामी बेरिन्छौँ, तर प्रभु येशू ख्रिस्टमा आउँदाखेरि चाहिँ उहाँले जहिले पनि ती कुराहरूलाई खोल्नुहुन्छ है, भ्रम कुरालाई चिर्नुहुन्छ, किनभने भ्रम जहिले पनि दुष्टबाट आउँदछ। दुष्टको अर्को नाउँ पनि भ्रमै हो, हैन, इल्युजन, उसले भ्रम सिर्जना गर्दैछ। अनि आज तपाईँहरूको बिचमा मैले यही कुरा नै राखिराखेको छु होइन। परमेश्वरले आफ्नो राज्यको, उहाँले आफ्नो राज्यलाई तपाईँ र मेरो बिचमा उहाँले स्थापित गर्न चाहनुहुन्छ है। जसरी प्रभु येशू ख्रिस्टले प्रार्थना गर्नुभयो, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जसै यस पृथ्वीमा पुरा होस्। येशू राज्यलाई पुनर्स्थापना गर्न आउनुभयो। त्यस्तै काम आजको मण्डलीले, अनि त्यो पनि विशेष प्रेरितीय मण्डलीहरूले उहाँको राज्य र अधिकार अनि प्रभावलाई शक्तिशाली ढङ्गबाट चिन्नु र बोकेर अगाडि बढ्न आवश्यकता छ। त्यो म्यान्डेट हामीले पाउन आवश्यकता छ। हामी थोरै होला, तर हामी बेस्ट रिजल्ट दिन सक्दछौँ। हामी कम्ती होला, तर हामी परमेश्वरको राज्यको निम्ति भयङ्कर ठुलो प्रभाव पार्न सक्दछौँ। मात्र हामीलाई उहाँले इमान्दारिता, उहाँलाई हामीले आज्ञाकारिता र विश्वासलाई खोजिराख्नु भएको छ। आज त्यो कुरा आज तपाईँ र मसँग छ कि छैन? विश्वास र आज्ञाकारितामा हामी फेरि रिअलाइन हुन सकेका छौँ कि छैनौँ? ए हामी सानो सानो कुराहरूमा अड्केर बसिराखेका छौँ कि परमेश्वरको राज्यलाई हेर्दैछौँ? हाम्रो आँखा हाम्रो दाजुभाइलाई कसरी दोषमा दोषी देखाउन सकिन्छ भन्नेतिर मात्रै छ कि या हाम्रो दृष्टिकोण, हाम्रो दृष्टि चाहिँ उहाँतिर छ? आज तपाईँ र मसँग यो प्रश्न छ, हामी कतातिर हेर्दैछौँ, कतातिर हामी हेर्दैछौँ? त्यो चाहिँ एकदमै धेरै हामीले सोध्नुपर्ने कुरा छ, किनभने जहिले पनि उहाँले दिनु दर्शन, उहाँले दिनुभयो म्यान हामी तर छ। आज उहाँले मण्डलीमा एकता कारण यस कारणले दिनुभएको छ, किनभने परमेश्वरको शक्ति, जाति, आत्मिक प्रभाव चाहिँ आज प्रेम बिना सम्भव छैन, प्रेम बिना सम्भव छैन। अनि उहाँले जोड्न चाहनुहुन्छ, उहाँले त्यो कुरामा तपाईँ र मलाई फेरि पनि जोड्न चाहनुहुन्छ। त्यस कारणले आजको मेसेजमा हैन, प्रभु येशू ख्रीष्टको पाँचवटा जो मिसन उहाँले यस पृथ्वीमा ल्याउनु भएको कुरामा तीनवटा उहाँले गरिसक्नुभयो, चौथो उहाँले आजको दिन पनि गर्दै हुनुहुन्छ तपाईँ र मेरो थ्रुबाट, पाँचौँ जो उहाँले गरेरै छाड्नुहुन्छ है। ती कुराहरू हामीले हेऱ्यौँ अनि त्यो कुराहरू एकदमै धेरै महत्त्वपूर्ण कुरा छ। आज हामी रिअलाइनमेन्ट हुन आवश्यकता छ र कसरी प्रभुले आफ्नो मण्डलीलाई काम गरिराख्नु भएको छ, आफ्नो मण्डली उहाँले निर्माण गरिराख्नु भएको छ, यसको निम्ति तपाईँ र म पुरा रूपमा तयारी हुन आवश्यकता छ है। हाम्रो हृदयलाई पुरा रूपमा तयारी गर्न आवश्यकता छ। हामी कहाँ कस्तो कति के होइन, तर प्रभुमा साँचो इमान्दारिताका साथमा आउन आवश्यकता छैन। त्यसरी नै प्रभुले आफ्नो राज्य, आफ्नो मण्डली उहाँले निरन्तर निर्माण गरि नै रहनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना हामी गर्नेछौँ समयको लागि, अनि म आज यति नै राख्नेछु। स्वर्गको पिता परमेश्वर, तपाईँ पुत्र येशू ख्रीष्टको नाउँमा हामी तपाईँलाई धन्यको भन्दछौँ। धन्यवाद आजको सबै समयको लागि प्रभु, तपाईँलाई धन्यवाद प्रभु। आज जुन मेसेजहरू आएको छ प्रभु, आज तपाईँ परमेश्वरले साँच्चै नै आफ्नो मण्डली तपाईँले निरन्तर निर्माण गरिराख्नु भएको छ। हामी त केवल पार्टनरिङ गरिराखेका छौँ, तर यस्तो खालको पार्टनर तपाईँलाई चाहिँदैन जसले तपाईँलाई निरन्तर धोका दिँदछ, तपाईँको कुरा सुन्दैन, तपाईँको हृदयको कुरा बुझ्न चाहँदैन, तर स्वार्थ र आफ्नो फाइदाको निम्ति तपाईँसँग टाँसिन्छ भने तपाईँले त्यसलाई सुकेको हाँगा भन्नुहुन्छ। तपाईँको वचनमा सुकेको हाँगालाई चाहिँ तपाईँले छिवाल्नुहुन्छ र एक कट्ठा जम्मा गरेर तपाईँले आगो लगाइदिनुहुन्छ। प्रभु, आज हामी यही प्रार्थना गर्दछौँ, त्यो हामी सुकेको हाँगा बन्न चाहँदैनौँ, हामी त केवल फ्रुटफुल तपाईँमा हुन चाहन्छौँ, किन तपाईँले अन्तिममा हेर्ने भनेको चाहिँ फल नै हो। अनि आज तपाईँको राज्यको निम्ति हामी अटेरी भएर बस्ने जाति होइन, जसरी हिब्रू जाति अटेरी थियो र आजको दिन पनि उनीहरू अटेरी छ, त तपाईँले त्यस्तो अटेरी हामीलाई बनाउन चाहनुहुन्न। तपाईँले हामीलाई आज्ञाकारी र विश्वासमा तपाईँले फेरि पनि रिअलाइन गर्न चाहनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद। यो सिजन चाहिँ रिअलाइनमेन्टको, यो सिजन चाहिँ हामी फेरि पुनर्रेखाङ्कनमा आउने हो। यो सिजन चाहिँ फेरि दाजुभाइहरूलाई फेरि एकतामा ल्याउने हो। यो सिजन चाहिँ तपाईँ परमेश्वरले फेरि आफ्नो राज्यमा हामीलाई फोकस गराउने समय हो। मलाई के मनपर्छ, मलाई कस्तो खालको आदर चाहिन्छ, मलाई कुन चाहिँ ओहदामा राख्नुपर्छ, कस्तो खालको पदमा मलाई राख्ने भन्ने कुरा होइन। त्यो क्षणिको यो पृथ्वीको कुरा हो, त्यो नष्ट भएर जान्छ। त्यो त काठ पराल र कुरा होइन। त राज्य चाहिँ कुरा समयको निम्ति तपाईँलाई महिमा भएको येशूको नाममा। म सबै धेरै धन्यवाद। यसबाट पहिलोचोटि भन्दा पनि यो।